Good morning to all of you. र सर्वप्रथम म तपाईँहरू विभिन्न मिडिया हाउसबाट आउनुभएकोहरूलाई म स्वागत गर्न चाहन्छु for sparing your time also. र आज यहाँ हामी जुन एसटिएनएम कन्फरेन्स हलमा भेला भएको छु र यो विशेष तपाईँहरूलाई निम्त्याएको कारण एसटिएनएममा जुन विगतको केही दिन अघि एकजना पेसेन्ट जो स्वेता कार्की भन्ने हुनुहुन्थ्यो, उहाँको सन्दर्भमा आज सोसियल मिडियामा धेरै चर्चा परिचर्चाहरू र त्यसमा धेरै एसटिएनएममाथि एलिगेसनहरू लगाएको देख्नुमा आयो। र हामी हेल्थ डिपार्टमेन्ट थ्रु एसटिएनएम यहाँबाट हाम्रो आफ्नो पक्ष, विभागीय पक्ष, our part of story actually के भएको थियो, किनभने जुन कुरो आज मिडियामा आउँदैछ या सोसियल मिडियामा आउँदैछ, जो देखिँदैछ त्यो हामीले एक पक्ष त्यहाँनिर देखिँदैछ। त्यसो गर्दाखेरि हामी यहाँबाट एसटिएनएमको तर्फबाट उहाँको लाइन अफ ट्रिटमेन्ट, जब उहाँ एसटिएनएममा यहाँ लाइन अफ ट्रिटमेन्टमा हुनुहुन्थ्यो, त्यसको सम्पूर्ण जानकारी है, तपाईँको the series of events उहाँको लाइन अफ ट्रिटमेन्टको त्यो तपाईँहरूको अगाडि राख्न चाहन्छु। र यसको निम्ति we are three. I am Secretary Health and Family Welfare Chhewang Gyatso र मेरो दाहिनेपट्टि Doctor Suresh Madan Rasaili is Additional Medical Superintendent र मेरो लेफ्ट साइडमा Doctor Mani Gurung, she is HOD of Gynae and Obs डिपार्टमेन्टको हुनुहुन्छ। र first I request Doctor Suresh, who is the Additional Medical Superintendent, to place the entire त्यो जुन इभेन्ट सिरिज अफ इभेन्ट भएको थियो, त्यो राख्नलाई म उहाँलाई बिन्ती गर्न चाहन्छु।
हजुर, thank you sir. To start off, के हो भने चाहिँ we are in discussion in context to late Mrs. Sweta Karki. It was unfortunate that that events landed up in that sequence. उहाँ चाहिँ हुनुहुन्थ्यो अराउन्ड 42-43 इयर्सको married lady undergoing infertility treatment in Noble Stride क्लिनिकमा। त्यहाँबाट नै उहाँलाई फलोअप पनि हुँदै थियो। तर उहाँ दुईपल्ट यहाँ एडमिट हुनुभयो हाम्रो हस्पिटलमा, गाइनी डिपार्टमेन्टमा। The first one was 2 तारिक मार्चमा चाहिँ उहाँ 16 weeks, approximately 4 months हुँदा ट्विन प्रेग्नेन्सी भएको, यहाँनिर पिभी ब्लिडिङ भएर प्रेजेन्ट गर्नुभएको है। And that is as good as threatened abortion. That is a acute complication हो। And the major factor was it was त्यो नानीको साथी जुन हुन्छ placenta, that was low lying, so उहाँ घरिघरि ब्लिडिङ हुने चान्स नै थियो। It was a risky pregnancy हो, though there were twins in that. फ्यामिलीलाई काउन्सिल गरेर उहाँहरूलाई, एन्ड अब नर्मली सिक्वेन्समा हेऱ्यो भने अब यस्तो थ्रेटन अबर्सनमा आमालाई रिस्क हुन्छ, तर यहाँ चाहिँ अब it was a precious baby, IVF गरेर एन्ड लो एजमा गर्दाखेरि चाहिँ doctors decided to salvage the, they try to salvage the fetuses. एकदमै सानो त्यो अब 4 महिना भने चाहिँ लाइक फोर्थ मन्थमा केही भएको भने मासुको यो डल्लो जस्तो मात्रै त हुन्छ। सो अब हर्मोन्स र हिमोस्ट्याटिक के के दबाईहरू दिएर उहाँलाई स्टेबिलाइज गरायो। अनि उहाँलाई यति पनि भनेको थियो, "Don't go home, stay here," जहाँ चाहिँ रेस्ट हुन्छ। अब घर गएपछि त काम गर्छै गर्छ, यता अगेन मुभमेन्ट भएर फेरि ब्लिडिङ हुने। तर उहाँलाई स्टेबिलाइज गरेर उहाँहरूले भन्यो, हामी डोमिसिलियरी नै हामी म्यानेज गर्छौँ, घर जान्छौँ भनेर भन्नुभएको थियो अरे। अन्त 9 तारिक 3 महिनामा उहाँलाई डिस्चार्ज गर्यो। Then she was lost to follow up after that, माने आएन हस्पिटल, उहाँ आउनु भएन। Then एकैचोटि फेरि 4 तारिक अप्रिलमा she presented again with PV bleeding है। That is about 4.5 to 5 मन्थ्सको प्रेग्नेन्सीमा। अन्त त्यही अब त्यो again she presented with threatened abortion. त्यहाँ फेरि it was managed conservatively with treatment यताउता। Pregnancy was closely monitored, fetus were closely for हतपत एभ्री डे अल्ट्रासाउन्ड गरिँदैन, but in her case it was done and it is recorded हो। अब तर डिस्पाइट अल that treatment त्यो नानी बस्ने पानी पनि कम्ती हुँदै गयो and bleeding had stopped, but occasional spotting चाहिँ हुँदैछ। सो अल्टिमेटली अब लुकिङ एट the risk है, आमा ठिकै हुनुहुन्थ्यो र नानीहरूलाई चाहिँ बचाउने कोसिसमा थियो।
एन्ड अल्टिमेटली डक्टर्सहरू र एचओडीहरू बसेर उहाँहरूले डिसाइड गर्यो, we need to salvage this fetus. अब अन्त and mother is quite okay, so उहाँलाई चाहिँ जहाँ फिटल मेडिसिनको स्पेसलिस्ट हुन्छ, उनीहरूले चाहिँ फिटसलाई मात्रै बचाउने कोसिस गर्छ। So we need to refer. Refer गर्दाखेरि it was told that you cannot travel by road, किनभने अलिकति हल्लियो भने फेरि त्यो अबोर्ट हुने डर हुन्छ। So you'll have to take a flight other mode भनेर। सो 22nd चाहिँ डिस्चार्ज बनाएर 23rdमा उहाँ हिँड्दै जानुभएको हस्पिटलबाट। There was no complication at all. अब सिलगढी पुगेपछि चाहिँ के भयो, we have no idea, because that is a totally different hospital. The reason हामीले किन पठायौँ भन्दा चाहिँ त्यहाँ फिटल सिलगढीमा एउटै रहेछ फिटल मेडिसिन स्पेसलिस्ट, त्यो चाहिँ नियोटियामा थियो अरे, छ अरे। सो इन that regard उहाँलाई चाहिँ त्यहाँ रिफर गरेको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.